नमस्ते साथीहरु, म तपाईहरुको आफ्नै साथी सुनिल मगर आज पनि एउटा फेसबुक सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा चाहिँ तपाईहरुको आफ्नो फेसबुक पेजमा कुन कुन गेमहरु, वेबसाइट अथवा कुनै पनि एपहरु लगइन गरेर राख्नु भएको छ त्यसलाई चाहिँ कसरी हटाउने, यसले गर्दाखेरि चाहिँ तपाईको फेसबुक सेभ रहन्छ, तपाईको फेसबुक बढी मात्रामा ह्याक हुने सम्भावना बढी हुन्छ। त्यसैले यो सम्बन्धी मैले भिडियो बनाउन लागिरहेको छु। यसलाई चाहिँ कसरी हटाउने त कनेक्ट भएका चिजहरू, लगइन भएका भन्ने कुराहरू बारेमा चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला माथि फेसबुक खोलेर थ्री डटमा जानुहोला। तिनवटा दर्कामा गइसकेपछि त्यहाँ क्लिक गरिदिनु अनि त्यसपछि तल स्क्रोल डाउन गरेर तर सेटिङ एन्ड प्राइभेसी भन्ने ठाउँमा जानुहोला। त्यसपछि त्यहाँ गइसकेपछि तपाईको यहाँ सेटिङ भन्ने अप्सन आउँछ। अब फेरि यो सेटिङमा ओके गरिदिनु होला। यहाँ थिचिसक्नुभयो भने तपाईको सिधै यसले कहाँ लगेर जान्छ भन्दाखेरि तपाईहरुलाई चाहिँ यहाँ यो पेजमा ल्याएर जान्छ। सेक्युरिटी एन्ड लगइन भन्ने यो ठाउँमा लगेर जान्छ। त्यसपछि यहाँ ओके गरिदिनु होला। यहाँ ओके थिचिदिनु, क्लिक गरिसकेपछि तपाईलाई यहाँबाट सिधै तपाईको फेसबुक पेजमा, फेसबुकमा कुन कुन गेमहरू अथवा एपहरू अथवा वेबसाइटहरू चाहिँ लगइन गरेर राख्नु भएको छ, यो सबै कुराहरू चाहिँ यहाँ तपाईलाई सरस्वती देखाउनेछ र कसरी हटाउने भन्ने बारेमा पनि सबै कुरा मैले सिकाउँदैछु। लगइन विथ फेसबुक भनेर यहाँ दिएको छ, यसमा ओके गरिदिनु होला। ओके गरिसकेपछि मैले चाहिँ अहिले यो कोइन मास्टर, क्लिप क्ल्याप्स भन्ने यो दुईटा एप चाहिँ मैले यहाँ फेसबुकबाट जोइन गरेर राखेको रहेछु। त्यसपछि यहाँ गइसकेपछि तपाईँको यहाँ एक्सपायर, रिमुभ भन्ने कुन कुन चाहिँ हटाएको रहेछ, कुन कुन चाहिँ एक्सपायर भयो, कुन कुन एक्टिभ छ भन्ने कुराहरू यहाँ सबै तपाईहरुलाई देखाउँछ यो पेजमा। यहाँ गइसकेपछि तपाईले यो तिनवटा अप्सनमा सबैभन्दा पहिला तपाईको चाहिँ अहिले एक्टिभ भएको कुराहरू यहाँ देखाउँछ, एक्टिभमा ओके गरिदिनु होला। त्यसपछि यहाँ कोइन मास्टरलाई मैले हटाउनको लागि चाहिँ सबैभन्दा पहिला यो एपमा तपाईले थिचिदिनु होला। यहाँ थिचिसकेपछि तपाईको सिधै यहाँ लगेर चाहिँ यसमा स्क्रोल डाउन गरेर तल यो रिमुभ भन्ने अप्सन देख्न सक्नुहुनेछ, त्यहाँनिर तपाईले ओके गरिदिनु होला। त्यहाँ ओके गरिसकेपछि तपाईको यस्तो, जस्तै मैले तल अलिकति स्क्रोल डाउन गरेँ, त्यसपछि यहाँ रिमुभ भन्ने अप्सन देखाएको छ, यसमा मैले ओके गरिदिएँ। यहाँ ओके गरिसकेपछि मेरो यो ठाउँमा लगेर जान्छ। यहाँ रिमुभ भनेर देखाएको छ, यहाँ चाहिँ ओके गर्ने, क्यान्सल रिमुभ भनेर मैले चाहिँ रिमुभमा ओके गरिदिएँ। यहाँ ओके गरिसकेपछि चाहिँ तपाईको यो हट्यो। त्यसपछि अर्को एउटा रह्यो, कतिवटा छ तपाईले नचाहिने एपहरू जोडिराख्नु भएको छ भने चाहिँ यसरी हटाउन सक्नुहुन्छ। त्यसपछि यसलाई पनि अघिकै जस्तो गरेर यसलाई पनि हटाउन सक्नुहुन्छ। यो गर्नुभयो भने चाहिँ तपाईको चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि फेसबुकमा चाहिँ आफ्नो डाटाहरू अनि फेसबुकहरू को कुनै पनि फेसबुकबाट ह्याक हुने सम्भावना हुन्छ, किनभने हामीले थाहा नपाएर थुप्रै एपहरूमा हामीले त्यतिकै पनि अनावश्यक रूपमा आफ्नो फेसबुकहरू कनेक्ट गरिराखेका हुन्छौँ। जस्तै मैले यहाँ पिक्चर आर्ट, बिगो लाइभ, क्यानाबा भन्ने यस्तो थुप्रै एपहरूमा चाहिँ मैले टिकटकहरूमा चाहिँ फेसबुकबाट जोडिराखेको छु। यो चाहिँ सबै चाहिँ तपाईँले चाहिने जति राखेर नचाहिनेहरूलाई चाहिँ तपाईँले यहाँबाट हटाउन सक्नुहुनेछ। यो कारणले गर्दाखेरि तपाईँको फेसबुकहरू धेरै सेभ हुने हुन्छ, सेभ हुने धेरै उ हुन्छ। त्यसपछि यो अनावश्यक एपहरूमा चाहिँ हामीले ट्रस्ट नगरेको एपहरूमा हामीले कनेक्ट गरेर राख्यो भने चाहिँ कुनै पनि बेला हाम्रो ह्याकरहरूले हाम्रो फेसबुक ह्याक गर्न सक्छ, हाम्रो प्रोफाइलमा भएका डाटाहरू उनीहरूले कलेक्सन गरेर हामीलाई ब्ल्याकमेल गर्न सक्छ। त्यसैले चाहिँ सबै कुराहरू तपाईँले यहाँबाट गएर हटाइदिनु भयो भने चाहिँ एकदम सुरक्षित हुनेछ तपाईँको एकाउन्ट। मैले चाहिँ अहिले सबै हटाइसकेँ। त्यसपछि मैले चाहिँ यहाँ आएपछि यो पिक्चर आर्ट बिबो भन्ने यो चाहिँ एक्सपायर भन्ने छ, यसमा चाहिँ मैले क्लिक गरिसकेपछि मैले हटाएका चिजहरू यहाँ देखाएको छ। मैले यो रिमुभ गरेँ, अघि जस्तै गरेर एपहरू सबै हटाउन सक्नुहुनेछ। यसरी चाहिँ मैले सबै कुराहरू हटाइसकेपछि अब यो हटाएको चिजहरू बिगो लाइभ यस्तो यस्तो भयो, रिमुभ भयो, त्यसपछि यस्तो गरेर चाहिँ तपाईँले बिस्तारै सबै कुराहरू हटाउन सक्छ। धन्यवाद सबैजनालाई, भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु।